कहिलेकाहीँ यस्तो बिन्दु आउन सक्छ जहाँ तपाईँले आफूलाई आफ्नो परिवारबाट पनि बचाउनु पर्ने हुन्छ। यहुदाको राज्य त्यस्तै भएको थियो। अनि तपाईँलाई थाहा छ परमेश्वरले के भन्नुभयो? परमेश्वरले निम्न कुरा भन्नुभयो, आफ्ना मित्रहरूदेखि होसियार बस, आफ्ना दाजुभाइ माथि पनि भरोसा नराख, किनभने हरेक दाजुभाइ छली छ र हरेक मित्र नै झुट्टा दोष लाउँदै हिँड्छ। त्यसै मैले कसलाई विश्वास गर्ने? येशूलाई, उहाँको वचनलाई। उहाँले निर्देशन गर्नुहुनेछ। उहाँले नै तपाईँलाई एकदमै आशिषित व्यक्ति बनाउनुहुनेछ। शान्तमय मानिस, त्यस्तो व्यक्ति जो आफ्नो जीवनमा समृद्ध भएको हुनेछ, विशेष गरी आत्मिकी क्षेत्रमा। यदि तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ भने तपाईँको समस्या समाधान हुनेछ। उहाँसँग अब जोडिनुहोस्। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। तपाईँलाई के भएको थियो साथी?
मेरो खुट्टा लाटो भएको थियो।
अब अहिले कस्तो छ?
अहिले म ठिक छु। हेर्नुहोस्, प्रार्थना गर्दै गर्दा मैले प्रार्थना गरेँ।
त्यसो भए अब त्यो हलतिर जानुहोस्। अब सामान्य रूपमा हिँड्नुहोस्, तपाईँ निको हुनुभएको छ। हेर्नुहोस् साथीहरू, कति सुन्दर कुरा। 2 वर्षको भोगाई। अब दौडिँदै यहाँ आउनुहोस्। हेर्नुहोस् साथीहरू, प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। मेरो परमेश्वर, म प्रार्थना गर्छु, म आशिष दिन्छु, म सबै पीडाहरूलाई भन्दछु, तुरुन्त गइहाल येशूको नाउँमा, आमेन।